स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ पिसीको एउटा सानो प्रब्लमको चाहिँ त्यो प्रब्लम कसरी सल्भ गर्ने भन्ने जानकारी लिएर आएको छु। हाम्रो पिसीमा, डेस्कटपमा, ल्यापटपमा कुनै पनि बेलामा चाहिँ अपडेटेड भनेर चाहिँ अपडेट हुँदैछ, अपडेट गर भनेर चाहिँ यस्ता प्रब्लमहरू चाहिँ देखाइरहेको हुन्छ। विशेष गरी चाहिँ हामीले जब हामी काम गर्छौँ र काम गरेर ल्यापटप चाहिँ सटडाउन गरेर अफ गर्ने बेलामा चाहिँ यतिवटा चाहिँ हाम्रो चाहिँ अपडेट हुँदैछ भनेर आएर चाहिँ हामीलाई टेन्सन दिइरहेको हुन्छ। र मेरो यो अहिलेको पिसीमा पनि यही प्रब्लम आइरहेको छ र हो यस्ता प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने चाहिँ म यहाँहरूलाई जानकारी दिन जाँदैछु। त्यसको लागि चाहिँ यहाँहरूले फर्स्टमा चाहिँ स्टार मेनुमा जानुपर्ने हुनेछ र स्टार मेनुमा गएर चाहिँ कन्ट्रोल प्यानलमा जानुहोला। कन्ट्रोल प्यानलमा गएर विन्डो अपडेट भन्ने चाहिँ यो अप्सन छ, यसलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरे पछाडि यहाँ माथि राइट साइडमा चेन्ज सेटिङ भन्ने अप्सन आइरहेको छ। चेन्ज सेटिङमा यहाँ हेर्न सक्नुहुन्छ विन्डो अपडेट अटोमेटिकली भएको कारणले चाहिँ यो विन्डोले चाहिँ अटोमेटिकली नै अपडेट गरिरहेको हुन्छ र त्यो गर्नको लागि नै चाहिँ हामीलाई चाहिँ अपडेट भनेर दिइरहेको हुन्छ। त्यसको लागि चाहिँ फर्स्टमा यहाँहरूले चाहिँ यसलाई चाहिँ यो सेटिङलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ नेभर चेक फर अपडेट भनेर राखिदिनु होला र ओके गरिदिनु होला। यो ओके गरिसके पछाडि यहाँहरूको ल्यापटपमा चाहिँ जब अफ गर्दाखेरि यतिवटा चाहिँ अपडेट हुँदैछ भनेर जुन प्रब्लम आउँछ, यो मेरो पिसीमा पनि त्यस्तै आइरहन्छ। अहिले मैले अफ गरेँ भने त्यस्तै प्रब्लम आउँछ। हो यसरी यहाँ यो सेटिङमा यहाँहरूले ओके गरिसके पछाडि अब आइन्दा चाहिँ त्यस्ता समस्याहरू चाहिँ आउने छैनन् र अपडेट भनेर चाहिँ देखाउने छैन। आजको भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल लाइकको बटनमा लाइक गरिदिनु होला र यदि यहाँहरू चाहिँ हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई कुनै चार्ज लाग्ने छैन र साथमा आउने घन्टीको आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले कुनै पनि समयमा अपलोड गरेका भिडियोहरू चाहिँ यहाँ समक्ष चाहिँ नोटिफिकेसन पाउनको लागि।